हामी सोध्छौँ एकचोटि ब्याङ्कका म्यानेजरलाई सोध्छौँ अनि ब्याङ्कलाई सोध्छौँ हामी। ब्याङ्कको म्यानेजर ब्ल्याकलिस्ट भएर ससुरालीमा जाँदाखेरि तिनै सासूले म्यानेजरलाई ब्ल्याकलिस्ट ज्वाइँ आए भन्दा कस्तो हुन्छ? ज्वाइँको पनि अहिले त के छ भने ब्ल्याकलिस्ट भएको ज्वाइँ र नभएको ज्वाइँ अब ससुराली जाँदा पनि सिएससी क्लियर लिएर जानुपर्ने स्थिति आएको छ। हेर्नुहोस्, यो तपाईँले मजाक रूपमा लिनु भएको छ होइन। ससुराली जाँदाखेरि मलाई एकजना दाइ मलाई त ब्ल्याकलिस्ट भएको ज्वाइँ आयो भने ससुराली पनि छोडेँ मैले, जनै पूर्णिमा पनि छोडेँ, दसैँ पनि छोडेँ, अब देश छोड्दैछु। मान्छेको हालत यो छ। हेर्नुहोस्,
भनेपछि बिहे गर्नुभन्दा अगाडि हुनेवाला ज्वाइँ ब्ल्याक लिस्टेड छ कि छैन पुरै चेक जाँच गर्नु पर्यो।
त्यो पुरै सिआइसी क्लियर लिएर जानु पर्यो अब।
भनेपछि बिहा गर्दा फेरि सिआइसी क्लियरको चाहिँ लेटर सहित।
तर दुईजनाकै केटीको पनि हेर्नुपर्ने भयो, किनभने यो त के अरे तपाईँको धन जमानीमा राखेर के बाबुले लोन खाएको हुन्छ, बेहुली पनि ब्ल्याकलिस्ट हुन्छन्।
हो,
बेहुला बेहुलीको पनि अब सिआइसी क्लियर छ कि छैन हेरेर कर्जा सूचना केन्द्रबाट बुझेर मात्रै हुने स्थिति आयो देशमा
भनेपछि त्यति खतरनाक चाहिँ स्थिति आयो देशमा।
आएको छ। तर त्यसको जडी त्यसको चाहिँ उपचार गर्ने कुलको धामीहरू चाहिँ हामी उपचार गर्छौँ।